म चाहिँ के भन्छु भने राजनीतिमा जो नयाँ आएका व्यक्तिहरू छन्, नयाँ युवाहरू मिल्नुपर्छ। रवि बालेन, हर्क, गोपी हमाल सबै मिल्नुपर्छ। अनि हाम्रो चाहिँ नयाँ युवाहरू सबै एकजुट हुनुपर्छ। जबसम्म हामी एकजुट भएर देशको लागि लड्दैनौँ, मर्दैनौँ र अघि बढ्दैनौँ, तबसम्म देशमा हुने केही नै छैन।
त्यहाँ गएर कोर्ट सभा गर्ने हामी तयारीमा छौँ। हामीलाई यहीँबाट नै त्यहाँ चोकमा जान दिएन, यहाँबाट नै रोकियो। यो निषेधाज्ञा एरिया पनि होइन, उहाँहरूले तोकिएको ठाउँ पनि होइन। हाम्रो चाहिँ यो शान्तिपूर्ण रूपमा रहेको स्वतन्त्र आम नागरिकको चाहिँ यो सहभागितामा देखि सरकार डराएको छ, भागेको आत्तिएकोदेखि रवि लामिछाने माथि हामीले अन्याय गरेको छ। उसलाई चाहिँ साँच्चीकै चाहिँ ठगी छ भनेदेखि कति वर्ष देश लुट्नु लुट्नुहोस्, उहाँलाई जेल चलान गर्नु लुट्नुहोस्, तपाईँ ठगहरूले भ्रष्टाचारले देश लुट्नुहोस्, तर उहाँको अन्यायको विरुद्ध सम्पूर्ण तपाईँको चाहिँ राजनेताहरू, नेताहरू, राष्ट्रिय नेताहरू सबै अन्य पार्टीकाहरू बोलिरहेको अवस्थामा हामी जस्ता स्वतन्त्र नागरिकहरू र पार्टीका शुभेच्छुकहरू स्वतन्त्र स्फूर्त रूपमा यहाँ सहभागिता भइराख्दा हामीमाथि डन्डीभन्दा पनि उहाँको हात भिडियोमै कैद भएको छ। अधिकांश चाहिँ प्रेसका साथीहरूबाट त्यहाँ सम्प्रेषण भएकै हुनुपर्छ। म माथि लाठी पनि तल प्रहार भएको छ। मेरो विचारमा अस्तिको चोट सायद निको भएको छ कि थाहा छैन। यहाँ खतहरू अघि नै बाँकी नै छ, तर फेरि रिबुट नै लगभग 12-13 चोटि फेरि प्रहार गरियो। अरू विशेष गरी कन्सर्टमा प्रहार गरियो, फुट्न पाएन, उनीहरूलाई थाहा रहेछ। यहाँ अहिले जहाँसम्म लाग्छ यहाँ सुनिएको पनि हो कि जस्तो लाग्छ। दीर्घकालीन अर्को त्यस्तो मलाई असर गर्ने छैन। यहाँ तपाईँले देखिरहनु रगत कोपरेको हो त्यो, उहाँहरूले चाहिँ कोपरेको हो त्यो। अनि त्यस कारणले गर्दा हामीले शान्तिपूर्ण गर्दै गर्दा मेरो चस्मा लगायत केही साथीहरूमाथि गम्भीर प्रहार भएको छ। यो सरकारको घोर भर्सना गर्दै यो शान्तिपूर्ण दमनबाट चाहिँ सरकार डराएको छ, आत्तिएको छ। जबसम्म यो सरकार ढल्दैन, सत्ताच्युत हुँदैन, हामी मैदान छोड्नेवाला।